रासोपाका अहिले एक उदाउँदा नेता पनि उनको नाम जोडिन्छ, ती हुन् खगेन्द्र सुनार। खगेन्द्र सुनारले त्यो सार्वजनिक लेखा समितिको बैठकमा त्यहाँ केही कुराहरू त्यहाँ उठाए, जहाँ चाहिँ यति बेला उनी आलोचित पनि भइसकेका छन्।
आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि बडा दुधले नुहाएका कुरा सुनिन्छ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरेका मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
मैले सामाजिक सञ्जालमा उनले बोलेका शब्दका मुनि लेखेका कमेन्ट प्रतिक्रियाहरू थोरै हेर्न भए त्यहाँ एउटा जातलाई जोडिएर, अर्थात् यो एउटा गरिब दलित, त्यो मध्येको पनि अब कामे जसले चाहिँ यस्ता शब्द बोल्ने ब्राह्मण क्षेत्रीहरूलाई, ठुल्ठुला मान्छेहरूलाई यसले प्रश्न गर्ने भन्ने चाहिँ त्यहाँ दम्बका, त्यहाँ चाहिँ विभेदका त्यहाँ प्रतिक्रिया मैले पढेँ। खगेन्द्र सुनारले उठाएको विषयवस्तु त्यहाँ कुनै देशद्रोही थिएन। त्यहाँ चाहिँ उनले उठाएका थिए कि चुनावको बेला म्यादी प्रहरीमा भर्ती गराउँदा म्यादी प्रहरीको कपडाहरू, जुत्ताहरू, लाठीहरू किनबेचमा केही भ्रष्टाचार भएको भन्ने चाहिँ त्यहाँ सांसदलाई त्यहाँ खबरदारी भइसकेपछि उनी एउटा सांसदको जिम्मेवारीका हिसाबले उनले त्यहाँ आइजिबीलाई अगाडि राखेर बोले। तसर्थ आइजिबीले पनि त्यहाँ एउटा डायलग हाने, प्रहरीलाई घिसार्छु भन्नेहरूबाट हामी शासित हुनु पर्यो भन्ने खालको चाहिँ उनले कुरा गरेको देखिन्छ। म सर्वप्रथम त यसै भिडियो मार्फत म हाम्रा आइजिबी दान बहादुर कार्कीज्यूलाई भन्न चाहन्छु, प्रहरीलाई घिसार्छु भनेको होइन, नेपाल प्रहरीलाई घिसार्छु भनेको हुँदै होइन। त्यहाँ केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डका प्रहरीहरूलाई घिसार्नुपर्छ भनेको। अनि उसले खगेन्द्र सुनारले मलाई कुट्यो अथवा मलाई पिट्यो अथवा मलाई भएन भनेर घिसार्नुपर्छ भनेको होइन। दलित युवाहरू, दलित युवतीहरू जो चाहिँ आफू सानो जातको भएकै कारण उफल्नो जात भनिनेबाट पेलिएर, च्यापिएर, दबेर मरेका छन्, तिनीहरूको विषयमा आवाज उठाउँदै खड्गप्रसाद ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डका प्रहरीहरूलाई चाहिँ अब दलित युवाले घसार्छन् भनेको, घिसार्छन् भनेको त्यहाँ एउटा कुनै दानबहादुर कार्की अथवा खगेन्द्र सुनार भन्नेलाई घिसार्छु भन्ने होइन। त्यसरी दानबहादुर कार्कीज्यूले बुझ्नु पर्यो। सिङ्गो एउटा समुदाय तपाईँलाई तपाईँको घरबाट 3 करोड पैसा हरायो भन्ने सूचना एउटा सांसदले पाइसकेपछि सांसदको काम के हो त? प्रश्न उठाउने हो, संसदसम्म लिने हो र मन्त्रीमण्डलहरूलाई ध्यान आकर्षण गराउने हो। त्यही काम माननीय खगेन्द्र सुनारले गरेका हुन्। उनी के आफू सानो जात भएकै कारण तपाईँलाई प्रश्नै गर्न नमिल्ने हो? उनी तपाईँले भुल्न भएन, उनी खगेन्द्र सुनार यानि कि एउटा दलित होइन, उनी बाँके क्षेत्र नम्बर 3 का माननीय पनि। उनलाई त्यहाँको जनताले हाम्रो आवाज, हाम्रा पीडा, हाम्रा भाग्य भविष्यहरू सुनिश्चित गर्लान् भनेर उनलाई जिताएर पठाएको। र खगेन्द्र सुनारले उठाएको जुन विषयवस्तु छ त्यसमा गम्भीर हुन म नेपाल सरकार र नेपाल सरकार मार्फत चल्ने गृह मन्त्रालय र आइजिबी साहबहरू र नेपाल प्रहरीहरूलाई भन्न चाहन्छु। तब जब तपाईँहरूसम्म प्रश्न उठ्छ भने तपाईँले त्यसको कारण खोज्नु पर्यो, त्यसको के कारण चाहिँ त्यस्तो भयो त भनेर चाहिँ त्यसको कारण खोज्नु पर्यो र सावधानका क्रियाकलापहरू अपनाउनु पर्यो, न कि एउटा व्यक्तिलाई उसले सिङ्गो समुदायको नेतृत्व गरेर बोलेका शब्दहरू तपाईँले अहिले आएर त्यो प्रतिशोध गरे जस्तो अब केही समयपछि एउटा न्युज पनि आउन सक्छ कि नेपाल प्रहरी अर्थात् नेपालको हाम्रो प्रहरी प्रशासनले खगेन्द्र सुनारलाई त्यही शीर्षकमा पक्राउ नगर्ला भन्न चाहिँ आइजिपीको यो आक्रोशबाट भन्न चाहिँ सकिन्न, ग्यारेन्टी चाहिँ गर्न सकिन्न। तर उनीहरूले जुन विषय उठाएका छन्, प्रहरीको जुत्ता र मोजाबाट के भिटामिन मिल्छ र त्यहाँ पैसा घुस खाइयो भन्ने छ, उनको भनाइ स्पष्ट छ। तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिबी र तत्कालीन त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे नेपाल सरकारका सचिवलाई छानबिन हुनुपर्छ, सोधपुछ हुनुपर्छ, गल्ती दोषी भए कारबाहीको भागीदार हुनुपर्छ, निर्दोष भए प्रमाणित गर्नुपर्छ भन्ने उनको त्यो आश्रय बुझ्न सकिन्छ। तर एउटा दलित भएकै कारण बोल्नै नमिल्ने, कार्कीहरू, ब्राह्मणहरू, क्षेत्रीयहरूलाई प्रश्नै गर्न नमिल्ने टाइपका प्रतिक्रिया चाहिँ सामाजिक सञ्जालमा अहिले पनि नेपाली यो हिन्दू नामले बेरिएको जिउँदो लास बनेको समाजमा देख्न छरपष्ट पाइन्छ। तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने खगेन्द्र सुनारको बोल्ने शैली नमिल्न सक्छ, आवाज ठुलो हुन सक्छ, तर उनले बोलेका कुरा चाहिँ यथार्थ वास्तविक हुन् र यिनलाई पुष्टि गर्न अब आइजिपी दानबहादुर कार्की ज्यूलाई च्यालेन्जै गर्दा भइहाल्यो। तपाईँहरूलाई कस्तो लाग्छ खगेन्द्र सुनारले बोलेको कुरा कृपया कमेन्ट राख्नुहोला। नमस्ते।